हितोपदेशको पुस्तक 10 अध्याय यसको 9 पद, इमान्दार मानिस निर्धक्क हिँड्छ तर टेढो चाल चल्ने पक्राउ पर्नेछ। अर्थात् सोझो बाटोमा निष्ठामा हिँड्नेहरू निर्धक्क भएर सुरक्षित साथ हिँडेका हुन्छन् भने गलत या कष्टपूर्ण बाटोमा बाङ्गो टिङ्गो वा टेढोमेढो हिँडाइ हिँड्ने एक दिन पक्रनेछ, समातिनेछ। सबै मानिसहरूको मनमा कुनै न कुनै कुराको विषयमा केही न केही डर भय भइ नै रहन्छ, तर केही मानिसहरूको मनमा भने भयानक किसिमले डर वा भयले भरिएको हुन्छ। उनीहरूको जीवनमा आएको कुनै भयानक घटना वा कुनै त्यस्तो कुराहरू जसले असाध्यै धेरै दुःख पुर्याएको अवस्थाहरू वा सम्भावित खतराहरूको कारण उनीहरूलाई मानसिक रूपमा विचलित गराएको हुनसक्छ अनि उनीहरूको हृदयमा डर या भयले डेरा जमाएर बसेको हुनसक्छ। यस्ता मानिसहरूलाई त्यस्ता भयका वा डरका वातावरणदेखि बाहिर निकालेर ल्याउनको लागि आवश्यक पर्ने सबै प्रकारका प्रयास वा कोसिसहरू हामीहरूले गर्नुपर्दछ। परमेश्वर मभित्र बास गर्नुहुन्छ भन्ने विश्वासले हामीलाई असाधारण हिम्मत प्रदान गर्दछ र आँट पनि प्रदान गर्दछ। म परमेश्वरको सन्तान हुँ भन्ने दृढ विश्वासले हाम्रा पिता परमेश्वरको शक्ति र सामर्थ्यको बारेमा भएको बुझाइ र अनुभवले एउटा साधारण मानिसलाई बलियो र हिम्मतिलो व्यक्ति बनाइदिन्छ। प्रभु येशू मसीहले भन्नुभएको छ कि शरीरलाई नाश गर्नेहरूदेखि नडराऊ, मृत्युले समेत हामीलाई हराउन वा पराजित गर्न सक्ने छैन। मृत्यु भनेको हामीलाई पिता परमेश्वर कहाँ उहाँको नजिक जाने बाटो वा ढोका जस्तै नै हो, जहाँ हामीहरूलाई अनन्त जीवन प्रदान गराउनको लागि आफ्नो जीवनको बलिदान गर्नुभएका प्रभु येशू मसीहसँग सँगै रहनेछौँ अनि त्यहाँ प्रभु येशू मसीह हामीहरूको प्रतीक्षा गरिरहनु भएको छ। यस विश्वासले हामीहरूलाई आशाले भरिदिन्छ। यस संसारमा कतिपय अवसर वा अवस्थाहरूमा मानिसहरू हाम्रा विरोधी र शत्रुहरू भइदिन्छन्, जसको कारण प्रमुख यो पनि हो कि हामीहरूले तिनीहरूका आधार बिनाका मूल्यरहित कुराहरूलाई इन्कार गरिदिन्छौँ अनि उनीहरूसँग मिलेर पाप र अन्धकारमा सहभागी हुँदैनौँ या उनीहरूका पाप र अन्धकारका कामहरूमा सहभागी बन्नदेखि इन्कार या अस्वीकार गर्नु जस्ता इत्यादि कारणहरू हुन सक्छन्। यस कारणले गर्दा चुनौतीहरू र दुश्मनी पनि धेरै नै हुन सक्छन्, तर जबसम्म हामीहरू सही छौँ हामीहरू डराउनु पर्दैन। हामीहरूको बारेमा गलत विचारहरू, हल्लाहरू अनि झुटो आरोप नै किन नफैलाउन्, हामीहरूका परमेश्वर सही र असल गर्नेहरूको साथमा सधैँ रहनुहुन्छ। यी सबै गलत हल्लाहरू र आरोपहरू वा दोषको जवाफ परमेश्वरले दिनुहुनेछ। नाबोतको मृत्यु पश्चात पनि परमेश्वरले नाबोतको निम्ति बदला लिनुभयो। बदला लिने काम परमेश्वरको हो। यस कुराले हामीलाई हिम्मत दिँदछ। परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको होस्।